आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज जोशी। पछिल्लो समय मुख्य राजनीतिक दलहरूभित्र आन्तरिक प्रतिस्पर्धा र खिचातानी निकै बढी मात्रामा देखिन थालेको छ। सत्तारूढ दल नेपाली कांग्रेस पनि त्यो मानेमा अछुतो देखिएको छैन। यहाँसम्म कि पछिल्लो समयमा नेकपा एमाले र नेपाली कांग्रेसको यो गठबन्धनको विकल्पको रूपमा नेपाली कांग्रेसका नेता तथा सांसद शेखर कोइरालाले दौडधुप सुरु गर्नुभयो भन्ने चर्चाहरू राजनीतिक वृत्तमा निकै चल्यो। यद्यपि यो विषयमा विभिन्न किसिमका टीका टिप्पणीहरू भने भइरहेका छन्। के नेपाली कांग्रेसको शेखर कोइराला समूह सत्ता नेतृत्वको लागि अरू राजनीतिक दलहरूसँग गठजोड गर्न अग्रसर हो, उद्धत हो, या शेखर कोइरालाको दौडधुप नेपाली कांग्रेसको आउने महाधिवेशनका लागि हो? कांग्रेसभित्र कस्तो किसिमको खिचडी पाक्दैछ? कांग्रेसमा सात भाइको एक ठाउँको जम्मा हुने, बैठक गर्ने यो विषय के हो? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता गुरुराज घिमिरे। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। शेखर कोइरालाको नेतृत्वमा सरकार परिवर्तनको दौडधुप चल्यो भनेर जसरी कुराहरू बाहिर आइरहेका छन्, यी बजार हल्ला मात्रै हुन् कि साँच्चै यसमा केही गुदी कुरो पनि छ?
अब हेर्नुहोस्, पार्टी को आन्तरिक जीवनमा उतार चढावहरू आइरहन्छन्, तर पार्टीको सीमाभित्रै हुन्छन् त्यो उतार चढावहरू। जब सीमा नाग्छ त्यसपछि चाहिँ घटना दुर्घटनाहरू देखा पर्छन्। त्यो हामीले इतिहासमा चाहिँ नै भोगेकै कुरा हो, हामीसँग त्यो अनुभव छ। त्यसैले अहिले नेपाली कङ्ग्रेसभित्र शेखर दाईले गर्नुभएको चाहिँ मुभ भनौँ न, उहाँले गर्नुभएका गतिविधिहरू के का निम्ति भन्ने कुरा त्यसको अन्तर्यमा जानुपर्छ। उहाँले वर्तमान गठबन्धनका विषयमा सबभन्दा पहिला काङ्ग्रेस नेताको हैसियतले उहाँले यो कुरालाई चाहिँ प्रस्तावित गर्नुभयो होइन, सार्वजनिक रूपमै। अब साना दलहरूसँग मिलेर सरकार चलाउँदा राजनीतिक स्थिरता पनि भएन, सरकारको प्रभावकारिता पनि भएन। त्यसैले अब हामी एमालेसँगको गठबन्धनमा जाने हो कि देशलाई स्थिरता दिन र जनअपेक्षा पुरा गर्नलाई भन्ने कुरा उहाँले उठाउनुभयो, उठाउनु मात्रै भयो। र उहाँको आशय के थियो भने चाहिँ काङ्ग्रेसको नेतृत्वमा संसदको सबभन्दा ठुलो पार्टी भएको नाताले विश्वव्यापी प्रजातान्त्रिक प्रयोगहरू पनि तदनुकूलै भएका छन्। संसदको सबभन्दा ठुलो पार्टीको नेतृत्वमा सरकार बन्ने छरछिमेकमा सबैतिर त्यही भएको छ। यदाकदा चाहिँ नि साना दलहरूको लिडरसिपमा ठुला दलहरू जाने पनि भएको छ। र उहाँले चाहिँ नि नेपाली कङ्ग्रेसको लिडरसिपमा चाहिँ नि सरकार बनाएर मुलुकलाई अगाडि बढाउने हो कि त भन्ने कुरा उहाँले भन्नुभएको हो। अब यो कुरा उहाँले पार्टी सभापतिलाई पनि भन्नुभयो, यो कुरा उहाँले पब्लिकली पनि भन्नुभयो। तर गठबन्धन कसरी भयो भने चाहिँ यो कुरा कसैलाई थाहा भएन, पार्टीका उच्च तहका नेतालाई पनि थाहा भएन, शेखर दाईलाई पनि थाहा भएन।
रातारात भयो,
पार्टी सभापतिले चाहिँ यति आकस्मिक रूपमा नेकपा एमालेको अध्यक्षलाई भेट्नुभयो कि त्यो कसैले सुईको पनि पाएन र एकैचोटि चाहिँ काङ्ग्रेस र एमालेको समझदारी भयो, नयाँ समीकरण बनाउने भन्ने कुरा चाहिँ गठबन्धनमा रहेका दलहरूले पनि थाहा पाएनन् त्यति बेला। त्यो बाहिर आयो, त्यसैलाई पार्टीले चाहिँ नि पार्टीको निर्णय बनायो होइन, अनुमोदन गर्यो।
अनुमोदन गर्यो भनौँ न।
कार्य सम्पादन समितिको बैठक बसेर अनुमोदन गरिसकेपछि त्यो पार्टीको निर्णय भयो। अब त्यो सँगसँगै धेरै प्रश्नहरू जन्मिए र यो प्रश्नको सायद चित्तबुझ्दो जवाब कसैले दिन सक्दैन, किनभने यो समीकरणले सफलता हासिल गरेको भए एक वर्षको अवधि हेर्दाखेरि यो समीकरण सफल भएको छैन।
तर यसो भनिरहँदाखेरि तपाईँकै पार्टीका सभापति शेरबहादुर देउवाले कङ्ग्रेसको केन्द्रीय कमिटी बैठक होस् या पदाधिकारी पूर्व पदाधिकारीको बैठक होस् या हिजो बिहान शेखर कोइरालालाई निवासमा बोलाएर यो गठबन्धन तलमाथि हुँदैन, 84सम्म जान्छ भनिसकेपछि पनि केही कुराहरू कैफियतमा बाँकी छ।
सरकार होइन, त्यो यस्तो कुरा हो, त्यो बलपूर्वक यान्त्रिक रूपबाट गठबन्धन टिकाइराख्ने कि गठबन्धनका उद्देश्यहरूलाई अघि म आउँदै थिएँ, भन्दै थिएँ। र गठबन्धन बनाउँदा, सरकार बनाउँदा, काङ्ग्रेस एमालेको सरकार बनाउँदा के पूर्व शर्तहरूलाई हामीले लिपिबद्ध गऱ्यौँ, जसलाई हामी सात बुँदे समझदारी भन्छौँ।
7 बुँदेको 1 देखि 7 सम्म हामीले हेऱ्यौँ, पढ्यौँ, मनन गऱ्यौँ भने चाहिँ के देखिन्छ भने दुईवटा बुँदा, एउटा चाहिँ नि एमालेको नेतृत्वमा सरकार बनाउने बुँदा र अर्को चाहिँ 2083 साल असारमा काङ्ग्रेसको लाई चाहिँ शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने कुरा बाहेक त्यो बुँदाले पनि पर्खिरहेको छ, पर्खिरहेको छ त्यो बुँदा।
एक वर्ष अझै बाँकी छ।
त्यो बुँदा कार्यान्वयन हुन्छ कि हुँदैन थाहा छैन अहिले, त्यसमा पनि संशय छ।
त्यसमा तपाईँहरू संशय हुनुहुन्छ, शेरबहादुर देउवा र उहाँ निकटकाहरूको चाहिँ निश्चिन्त हुनुहुन्छ। फेरि
निश्चिन्त हुनु होला, भोलि कार्यान्वयन भएपछि हामीले पनि पत्याउँला होइन। त्यो बुँदाले पर्खिरहेको छ। अरू सबै बुँदाहरू चाहिँ अलपत्र छन्, व्यवहारिक छन्। न संविधान संशोधनको विषय अगाडि बढाएको छ, छलफल न हो, टुङ्गोमा पुग्ने भने त सेरिज अफ चाहिँ डिबेट पछि हुने आउने कुरा हो नि त होइन, सेरिज अफ डिस्कसन पछि आउने कुरा हो। अब त्यो प्रारम्भै भएको छैन है। अब त्यसपछि सुशासनको विषय अर्को छ, त्यसमा सुधार हामीले गर्न सकेनौँ होइन, सरकारले सुशासन दिन सकेन। राष्ट्रिय सहमतिको सरकार बनाउने भने अब सबै दललाई मिलाएर त्यतातिर हाम्रो ध्यान छैन होइन। तीव्र भौतिक विकास भन्ने हो, त्यतातिर हाम्रो ध्यान छैन। छिमेकीसँग सम्बन्ध सुधार भने हो, त्यतातिर हाम्रो ध्यान छैन। भनेपछि त हाम्रो ध्यान केमा छ? केपी ओलीजी प्रधानमन्त्री हुनुभएको छ, सरकारमा हामी सामेल भएका छौँ। अब आगामी असारमा हाम्रो नेतृत्वमा एमालेलाई सामेल गरेर सरकार बनाउने भनेपछि त एक वर्षसम्म त सरकारको प्रभावकारिता देखिएन कुनै पनि क्षेत्रमा, शान्ति सुरक्षाको क्षेत्रमा, भ्रष्टाचारको क्षेत्रमा, सरकारका मन्त्रीहरूको भ्रष्टाचारमा एकपछि अर्को संलग्नता देखिएको छ होइन। यो त काङ्ग्रेस एमालेको यति ठुला पार्टीहरूको सरकारबाट जनताले गरेको अपेक्षा होइन नि त।
अब यो जनताले गरेको अपेक्षा होइन, तपाईँहरूले भनिरह्यो, तपाईँहरूले पनि यो अपेक्षा गर्नुभएको थिएन, सुधारलाई भन्नुभएको थियो। तर देउबा चाहिँ के कुरामा त्यसो भने कन्भिन्स हुनुहुन्छ? पार्टीको मूल नेतृत्व सभापति त फेरि देउबा नै हो, उहाँको खेमा नै हो।
उहाँको
केन्द्रीय कमिटीले उहाँले खोजे जस्तै गरिकन निर्णय गरेको दृष्टान्तहरू छन्।
कतिपय चाहिँ अब होइन, कतिपय नेताहरू चाहिँ जीवनको उत्तरार्धमा चाहिँ आफ्ना वरिपरिका व्यक्तिहरूको कुरा सुन्ने र तत्काल प्राप्त हुने प्रतिफलमा ध्यान दिने गर्दा रहेछन् कतिपय व्यक्तिहरू।
त्यो के उहाँको व्यक्तिगत स्वार्थ मात्रै हो कि पार्टीको हो? त्यसमध्येमा देउबा पनि पर्नुभयो भन्न खोज्नुभयो।
त्यो अब अहिले हेर्दाखेरि धेरै मानिसहरूको जीवनको उत्तरार्ध हामीले हेर्दैछौँ, हामीले पार्टीभित्र पनि हेर्दैछौँ होइन, अरूतिर पनि हामी हेरिराखेका छौँ। अब एमालेमै भर्खरै घटना घट्यो, ठुलो घटना हो नि त। पूर्व राष्ट्रपति भएको व्यक्तिलाई सदस्यता निरन्तरता नराख्ने, उहाँको कायम नराख्ने भनेपछि त तिमीलाई सक्रिय राजनीति गर्ने अनुमति छैन एमालेभित्र भने हो नि त। यद्यपि उहाँ आउने कुरा ठिक थियो या थिएन त्यो छुट्टै बहसको विषय हो। भनेपछि यो अहिले देशको सिचुएसन कस्तो छ, पार्टीको अवस्था कस्तो छ, सरकारले के गरिरहेको छ होइन, भोलिका दिनमा नेपाली कङ्ग्रेसलाई जीवन्त राख्न, प्रभावकारी राख्न, नेपालको राजनीतिलाई चाहिँ सही बाटोतर्फ अग्रसर गराउन होइन, देश र जनताको हितमा काम गर्नका निम्ति अहिले हामीले चाल्नुपर्ने कदम के हो भनौँ न। बृहत्तर राष्ट्रिय स्वार्थभन्दा चाहिँ नि के हुँदो रहेछ भने पार्टीगत स्वार्थभन्दा पनि तल ओर्लिएर व्यक्तिहरू चाहिँ नि गुटगत स्वार्थ र वैयक्तिक स्वार्थमा केन्द्रित हुँदा रहेछन्। त्यसमध्येका यी केही उदाहरणहरू हुन्।
भनेपछि देउबाको अहिलेको स्वार्थ एउटा वैयक्तिक स्वार्थ जस्तो देखियो कि 83मा म प्रधानमन्त्री बन्छु, त्यसका कारण यो गठबन्धनलाई चाहिँ जोगाइरहनुपर्छ, केपी ओलीलाई सपोर्ट गरिरहनुपर्छ। अर्को के उहाँको पारिवारिक व्यवस्थापनको विषय पनि र त्यो कारणले पनि तपाईँहरूलाई झस्काइरहेको पार्टीभित्रको आन्तरिक जीवनका लागि,
अब जुन कुराले पार्टी राजनीतिमा महत्त्व राख्छ, जुन कुराले राष्ट्रिय राजनीतिमा महत्त्व राख्छ त्यो चर्चा गर्ने हो हामीले। हेर्नुहोस् है, अब वैयक्तिक जुन जीवनमा, पारिवारिक जीवनमा म प्रवेश गर्न चाहन्न।
त्यो कारणले गर्दाखेरि पार्टीको साख र शिर निहुरियो भनेर तपाईँहरूले भनिरहँदाखेरि त्यो त व्यक्ति इक्वल टु पार्टी भएको स्थिति देखियो भने तपाईँहरूको विश्लेषणलाई नै यहाँनिर तपाईँहरूले नै अगाडि राख्दाखेरि
पार्टीको साथ अनि यस्तो देखिया छ, कतिपय प्रवृत्तिहरू पार्टीभित्र पार्टीको पोजिसनलाई आफ्नो अभिष्ट पुरा गर्ने चाहिँ भर्याङ बनाएका छन्, कतिपय व्यक्तिहरूले माध्यम बनाएका छन्। पार्टीको पोजिसन गेन गरेपछि त्यहाँ पुगेपछि चाहिँ मैले अमुक अमुक राष्ट्रिय जिम्मेवारीमा पुग्न सक्छु भनेर पार्टीको पोजिसन गेन गर्ने प्रवृत्ति छ या प्रयत्न गर्ने छ। अब अर्को चाहिँ के हो भने राष्ट्रिय जिम्मेवारीमा पुगेपछि त्यो तागत र त्यो बल, त्यो शक्तिका माध्यमबाट फेरि पार्टी आफ्नो अनुकूल बनाउने त्यो अर्को प्रवृत्ति छ।
भनेपछि लोकतान्त्रिक प्रजातान्त्रिक कङ्ग्रेसमा पनि बहुमत र अल्पमतको निर्णयलाई मान्ने र त्यो अभ्यास गरेर पोख्त पार्टीमा जनवादी केन्द्रीयता अलि बढी हाबी भएको भनेर अर्थमा बुझ्नु पर्यो।
हाम्रो अभ्यासमा त्यही छ। प्रजातान्त्रिक पार्टी हो हाम्रो, तर हाम्रोमा त्यही अभ्यास छ। पार्टीको मूल नेताले जे भन्यो पार्टी नै त्यही हो। जस्तो यही गठबन्धनमा पनि हामीले देख्यौँ नि त, मूल नेताको चाहना, इच्छा होइन, अभिष्टलाई लागू गर्ने एउटा चाहिँ यन्त्र भएको, उपकरण भयो कि पार्टी चाहिँ।
जे छ त्यसलाई ठप्पा लाउने काम मात्रै हुन्छ।
पार्टी नेताको आफ्नो निजी इच्छालाई लागू गर्ने, त्यसलाई अनुमोदन गर्ने चाहिँ एउटा उपकरण मात्रै भयो पार्टी। हेर्नुहोस् है,
त्यसो हो भने केन्द्रीय कमिटीदेखि कार्य सम्पादन र संसदीय दलका नेताहरू पनि या सांसदहरू पनि त्यो आफ्नो स्वार्थ पुरा हुन्छ भनेर आफ्नो चेतनाभन्दा बाहिर गएर ठप्पा लगाउने काम गर्छन्,
आफ्नो विवेकलाई उहाँहरूले चाहिँ नि कहिले पनि प्रयोग गर्नुभएको देखिँदैन अहिले, बिल्कुल बिल्कुलै।
त्यो बन्दकी राख्ने काम भइरहेको छ।
अब सभापतिजीको के देखिन्छ भने यही पार्लियामेन्टमा अब विडम्बना के छ भने यो पार्लियामेन्टको सबभन्दा ठुलो पार्टी नेपाली कांग्रेस 2.5 वर्षभन्दा बढी बित्न लागिसक्यो होइन।
एक्ज्याक्टली
त्यो तेस्रो वर्षमा हामी रन गरिरहेका छौँ, हिँडिरहेका छौँ।
रहन्छौँ
भनेपछि चाहिँ तेस्रो वर्षसम्म पनि कांग्रेस सभापति के अरे काङ्ग्रेसको नेतृत्वमा सरकार छैन, एउटा विडम्बना। दुनियाँले पनि त हेरिराखेको छ नि, संसारले हेरिराखेको छ, नेपाली जनताले हेरिराखेका छन्। हिजो गठबन्धन बनाउँदा के भनेका थियौँ हामीले, कोसँग गठबन्धन गरेका थियौँ होइन, त्यसका हाम्रा चाहिँ त्यो बेलाका चाहिँ हाम्रो प्रतिबद्धताहरू के थिए, यी सबै कुरालाई जनताले हेरिराखेको छ। जनता सचेत छ अहिले, संसारले हेरिराखेको छ, नेपालको राजनीतिक विकासक्रमलाई हेरिराखेको छ। एक अब अर्को नेपालको सबभन्दा ठुलो पार्टी संसदको संवैधानिक परिषदमा शून्य उपस्थिति छ, शून्य। संवैधानिक परिषदमा शून्य उपस्थिति हुनु भने not is joke, सामान्य कुरै होइन, असामान्य कुरा हो। हेर्नुहोस् है, अब हाम्रो ध्यान के छ भने ठुलो पार्टीसँग ढ्याक्कै समीकरण गरेपछि चाहिँ अहिले उसलाई दिएपछि पछि लिन सजिलो भन्ने लागेको छ। तर दुनियाँभरका कम्युनिस्ट पार्टीहरूको चरित्रलाई हामीले स्मरण गर्ने हो भने कसैसँग पनि उनीहरूले चाहिने भएका सम्झौताहरू पालना गरेको छैन। चिनलाई हेरौँ, अरू संसारभरि हेरौँ न। त्यसैले ध्यान के भयो भने एमालेको समर्थनमा भोलि सरकारको नेतृत्वमा पुगिसकेपछि पार्टी महाधिवेशनले त्यसले यो आफ्नो पोजिसन सरकारमा प्रधानमन्त्री भएपछि त्यसलाई अनुकूलता सिर्जना गर्छ। पार्टीभित्र आफूले भनेको कुरा लागू गर्न सकिन्छ, आफूलाई सजिलो हुन्छ।
भनेपछि यो देउवा पक्षको यो सबै या देउवाको यो रणनीति चाहिँ त्यस मानेमा चाहिँ केपी ओलीको सरकारलाई साथ समर्थन दिइरहनुको अन्तरले चाहिँ 15औं महाधिवेशनमा आफ्नो अनुकूल र आफूले चाहेको भन्ने नै हुने भयो।
दुईटा भयो सिधासिधी, दुईटा कुरा छ सिधासिधी। एउटा आफू प्रधानमन्त्री सहजै प्रधानमन्त्री हुने, सहजै प्रधानमन्त्री भएपछि, किनभने उहाँले चाहिँ पार्टी नेतृत्वमा आउने गत पार्टीको 14 महाधिवेशनमा पनि त उहाँ प्रधानमन्त्री भएकोले सजिलो भएको नि त होइन सभापति बन्नलाई। यद्यपि के भन्छ चाहिँ प्रधानमन्त्री हुँदा मात्रै सजिलो हुने भन्ने कुरा होइन होइन। सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थेन नि त 2067मा पार्टी सभापति हुँदा। त्यसो भएको हुनाले चाहिँ यो सहज सजिलो बाटो चाहिँ उहाँले खोज्दै हुनुहुन्छ, रोज्दै हुनुहुन्छ।
सत्ता र शक्तिको प्रयोग भन्ने कि दुरुपयोगका निहित उद्देश्यका साथ उहाँ चाहिँ यो गठबन्धनमा हुनुपर्छ भन्ने बुझाइ त्यसो भए
अब यसलाई आफूले आफूलाई सहज लाग्ने उहाँको चाहिँ त्यो उहाँले आफ्नो चाहिँ एक प्रकारको रुचि भनौँ न, अभिरुचि, त्यसो भयो भने सहजै हुन्छ। किनभने नेपाल अहिले पनि जतिसुकै विकासशील राष्ट्र भने पनि यो अविकसितै छ। यो भौतिक रूपबाट पनि अविकसित छ र मानसिक रूपबाट पनि अविकसितै छ। सत्ता नै सर्वोपरि हो भन्ने एउटा मनोविज्ञान छ नेपाली जनतामा। पार्टीका सदस्य भनेको नेपाली जनतै हुन्। पावर ओरिएन्टेड होइन, शक्तिप्रतिको एक प्रकारको चाहिँ नि झुकाव, रुझान अथवा शक्तिले चाहिँ तान्ने होइन, हरेक व्यक्तिलाई शक्ति नै सर्वोपरि हो होइन, सत्ता नै सर्वोपरि हो भन्ने प्रवृत्ति सर्वत्र छ होइन। त्यो मनोविज्ञानलाई, त्यो वास्तविकतालाई बुझ्नु भएको छ उहाँले। किनभने 48 सालपछि त कुनै न कुनै रूपबाट उहाँ सेन्टरमै हुनुहुन्छ, पावर सेन्टरमै हुनुहुन्छ।
सत्ता र शक्तिमा हुनुहुन्छ। अब यसो भनिरहँदाखेरि कङ्ग्रेसभित्रको यो सात भाइको तयारी के हो त फेरि? त्यसमा तपाईँहरू जानकार हुनुहुन्छ कि त्यो चाहिँ उहाँहरूको एउटा चिया गफ मात्रै हो?
अनि ठिकै छ। अनि एउटा यसलाई पनि म विचित्रको घटनाको रूपमा लिन्छु कि, किनभने सात भाइ हाम्रो पार्टीका आदरणीय नेताहरू यो इतिहासको विभिन्न कालखण्डमा पार्टीको भूमिकामा पार्टीको उपसभापति, पार्टीको महामन्त्री, सरकारको उपप्रधानमन्त्री, सरकारको गृहमन्त्री होइन, प्रधानमन्त्री र पार्टी सभापति बाहेकका सबै पदमा सबै अवसर उहाँहरूले प्राप्त गरिसकेका, सबै पदमा पुगिसकेका नेताहरू हुनुहुन्छ।
किन बसिसकेको
लामो अनुभव पनि छ। यो अनुभव हामीलाई चाहिन्छ, पार्टीलाई चाहिन्छ। तर उहाँहरूले के देख्नुभयो भने हामी मिलौँ र सभापतिलाई भनौँ कि हामीमध्ये कसैलाई सभापति बनाऊ भनेर उहाँ बारम्बार भन्दै हुनुहुन्छ। हिजोको भेटघाट, अस्तिको भेटघाटमा पनि तपाईँले कसैलाई ग्रिन सिग्नल दिएको हो सभापतिका लागि? तपाईँले कसलाई बनाउँदै हुनुहुन्छ सभापतिलाई उहाँहरू कटघरामा पनि उभ्याउँदै हुनुहुन्छ बारम्बार प्रश्न गरेर, उहाँहरू पनि चिया खाने नाममा भेला भइराख्नु भएको छ। त्यति मात्रै हो त पार्टी, त्यति मात्रै हो त पार्टी सभापति ठिक छ।
तर त्यो पार्टी घुमेको वरिपरि त त्यस्तै त्यस्तै देखियो नि त फेरि।
त्यसैले उहाँहरूले आफ्नो प्रतिष्ठा अनुकूलको काम गरिराख्नु भएको छैन। प्रतिष्ठा जुन छ नि उहाँहरूको पार्टीभित्र मुलुकमा प्रतिष्ठा अनुसार त उहाँले के गर्नु पर्थ्यो होइन, पार्टी अहिले का लागि सहज स्थिति छैन, धेरैवटा कम्युनिस्ट पार्टी छन्, पुरानो शक्ति पनि सबललाई राखेको छ। यस्तो बेलामा चाहिँ पार्टीलाई कसरी युनिफाइड गर्ने, तपाईँ सभापति हो, सबैलाई बोलाउनुहोस् होइन, तपाईँसँग प्रतिस्पर्धा गरेको शेखर कोइरालालाई पनि बोलाउनुहोस्, हामीलाई पनि राख्नुहोस्, पार्टीका पदाधिकारी राख्नुहोस्, हामी छलफल गरौँ होइन। पार्टीलाई हरेक चुनौतीहरूसँग जुझ्न सक्ने पार्टी कसरी बनाउने। नयाँ पुस्ता चाहिँ यति धेरै विकर्षित छ, राजनीतिलाई घृणा गर्छ। म आज भन्छु सबैलाई थाहा छ नि, राजनीतिलाई घृणै गर्छ। राजनीति पात्र भनेपछि नाक खुम्च्याउँछ र कहिल्यै देशमा फर्किनु नपरोस् भनेर लगभग लगभग सङ्कल्प गरेर विदेशिएको छ, सकेसम्म यो देशमा फर्किनु नपरोस् भनेर गएको छ। क्रिम एउटा चाहिँ नि जनशक्ति गएको छ। फेरि त्यो के हो भने त्यो क्रममै छ, त्यो एकदम निरन्तरता छ त्यसको चाहिँ केही वर्षदेखि त्यसलाई रोक्न हामीले सकिरहेका छैनौँ होइन।
त्यो क्रममै छ।
देशको यावत किसान मजदुर अरू अब कुरै छोडौँ, त्यो व्याख्या गर्दा लामो समय जान्छ। कसैले पनि सरकारबाट आश्वस्त हुने, राजनीतिक दलबाट आश्वस्त हुने स्थिति छैन अहिले। भनिसकेपछि यस्तो स्थितिमा उहाँहरूले गर्नुपर्ने कुरा के हो भने पार्टीलाई युनिफाइड बनाउने, सबैलाई राखेर सबै पार्टीका सदस्यहरू उत्साहित हुने, जनता पनि आश्वस्त हुने गतिविधि पो गर्नुपर्ने हो त।
यसो भनिरहँदाखेरि त्यसको प्रतिबिम्ब चाहिँ शेखर कोइराला नै हो भन्ने चाहिँ फेरि किन?
अनि पार्टी लिडरसिप अनि त्यसपछि गएर चाहिँ नेता कहाँ पार्टी सभापतिसँग कुरा गर्दा फलानुलाई रोक्नु पर्यो, फलानुको गतिविधि ठिक भएन होइन। उहाँहरूको गतिविधि ठिक छ त अहिले जे गर्दै हुनुहुन्छ उहाँहरूको गतिविधि ठिक छ, उहाँलाई जनताले पार्टीका सदस्यले राम्रो मानेका छन् कि झुन्डो होलान्? समग्रमा कुरा के हो भने यहाँ हेर्ने हो भने शेरबहादुर देउवा हाम्रो मूल नेता, हाम्रो पार्टीको मियो, उहाँहरू साथ, त्यसपछि पदाधिकारी शेखर कोइराला प्रतिस्पर्धा गरेको नेता, शेरबहादुर पछिको नेता त हो त 14औंदेखि 15औंसम्म। अब 15औंले अर्को सन्तुलन बनायो भने बेग्लै कुरा हो, नभए हो त भनेपछि उहाँहरूले नेग्लेक्ट गरेर नेग्लेक्ट हुन्छ त? हुँदैन नि त। त्यसैले उहाँहरूले आफ्नो दायित्व सबभन्दा पहिला, किनभने उहाँहरू आदरणीय सम्मानित अनुभवी नेता भएको हुनाले उहाँहरूले दायित्व बुझेर अगाडि बढ्नुपर्नेमा उहाँहरू पनि खुद्रे खेलमा लाग्नुभएको छ।
अब यसो भनिँदै गर्दाखेरि के शेखर कोइरालाले सत्ताको राजनीतिमा केही समय अगाडि कोशी प्रदेशमा केदार कार्कीले लिएको नीति रणनीति अख्तियार गर्नुहुन्छ सङ्घीय राजनीतिमा पनि?
अनि अनि त्यसका त चरणहरू छन् नि, त्यो अहिले उहाँले त्यो ठाउँमा पुग्ने भन्ने बित्तिकै त हुने स्थिति त छैन नि, किनभने त्यहाँ त यहाँ त दुई तिन स्टेप होइन छैन, दुई तिन स्टेप छ नि त यहाँ त 76-2, 76-3 हुँदै 76-5 पुग्नु पऱ्यो नि त होइन।
अब भनेको मनसाय चाहिँ छ
दुईकै सरकार छ नि, यो सरकार ढल्ने भनेर कसैले घोषणा त गरेका छैन औपचारिक रूपबाट, अथवा दुई घटक मेनली दुईटा घटक मध्ये एउटा घटक सरकारमा अब नबस्ने भनेको छैन। दुईटा पार्टीले संस्थागत निर्णय गरुन्जेल त यही सरकार ढल्दैन नि त।
भनेपछि त्यो दौडधुपको अर्थ के त फेरि?
त्यो दौडधुपको अर्थ के हो भने मूलत उहाँले भन्नु पनि भएको छ, त्यहाँ छलफलमा पनि उठेका छन्, यो सरकारलाई यही बाटोमा हिँड्न दिने कि सही बाटोमा लाने? यो सरकार सही बाटोमा छैन।
त्यसो भन्नु हो भने तपाईँको मूल नेतृत्वले सही छ सही छ सही छ भनेर पटक पटक भन्नु चाहिँ के त फेरि?
होइन, सही छ उहाँले भन्नु, उहाँका लागि सही लाग्नु र वास्तवमा सही हुनु फरक कुरा हो। सही छ भन्नु, उहाँलाई सही लाग्नु र सही हुनु फरक कुरा हो। सही छैन, तपाईँ पोल गर्नुहोस्, सर्वेक्षण गर्नुहोस्, कसैले सही भन्दैन, किनभने घोषणा गरेका विषयमा प्रवेशै नगर्ने। केमा सुधार भयो त? भ्रष्टाचार कन्ट्रोल भयो, नियन्त्रण भयो?
अब त्यसको जिम्मेवारी र त्यसको बोझ चाहिँ एमाले या एमालेको नेतृत्वले मात्रै बोक्नुपर्ने हुन्छ या तपाईँहरूको काँधमा पनि त्यति नै छ?
सबभन्दा पहिला त कटघरामा उभिनुपर्ने हामीले नै हुन्छ, किनभने अघि पनि मैले भने पार्लियामेन्टको सबभन्दा ठुलो पार्टी, सबभन्दा ठुलो पार्टीको सबभन्दा बढी जिम्मेदारी हुन्छ। प्रधानमन्त्री जोसुकै होस्, केपी ओलीजीको ठाउँमा हामीले चित्रबहादुर केसीलाई प्रधानमन्त्री बनाएर कल्पना गरौँ न, चित्रबहादुरजी प्रधानमन्त्री हो, उहाँले दोषको भारी बोक्नुपर्छ भनेर हुन्थ्यो त? यो गठबन्धनको सबभन्दा ठुलो घटक हो नि त नेपाली कांग्रेस। अहिले सरकारमा सामेल भएका राजनीतिक पार्टीमा सबभन्दा ठुलो पार्टी, सबभन्दा पुरानो पार्टी, प्रजातान्त्रिक पार्टी। संसारले पनि प्रश्न काङ्ग्रेसलाई गर्ने हो नि, नेपाली जनताले पनि प्रश्न नेपाली कङ्ग्रेसलाई नै गर्ने हो नि त। त्यसो भएको हुनाले चाहिँ मूलत के हो भने शेखर दाईले भन्नुको, छलफल गर्नुको एउटा प्रतिस्पर्धी नेताले गर्छ नि, मुभ गर्छ नि, भेट्छ नि, कुन अस्वाभाविक कुरा हो?
भनेपछि त्यो उहाँको चाहिँ माहौल क्रिएट गर्ने पोलिटिकल स्ट्राटेजी हो भनेर बुझ्नु पर्यो होइन?
उसले उहाँले आफ्नो
15औं महाधिवेशन टार्गेटेड मुभमेन्ट हो कि शेखर कोइराला पनि शक्ति हो? हिजो उहाँले पार्टीको निर्णयभन्दा विपरीत गएर प्रदेशको भेला लगायतका विषयहरू भए र त्यो विषयमा पार्टीमा एक किसिमको विरोधहरू पनि सुनियो, यसरी रोक्नुपर्छ पनि भनियो भने त्यो सबै गतिविधि चाहिँ उहाँको पार्टीको विधान र नीतिभन्दा बाहिर गएर भइरहेका गतिविधिहरू उहाँको चाहिँ स्पेस क्रिएट गरिरहेको र 15औं महाधिवेशनमा म बलियो शक्ति हुँ भन्ने देखाउनको लागि गरिएका गतिविधिहरू मात्रै हुन् भनेर पनि बुझ्दा फरक पर्छ र त्यसो भने
स्पेस यी स्वाभाविक गतिविधि हुन्। अब हिजोकै पृष्ठभूमिमै जाने हो भने पनि पार्टी सभापति नहुँदा शेरबहादुर दाईले हिजो गतिविधि के के गर्नुभएको थियो त्यो जगजाहेरै छ। त्यो तहको गतिविधि उहाँले गर्नुभएको छैन शेखर दाईले, जुन तहको उहाँले गर्नुभएको थियो, जुन स्तरको गर्नुभएको थियो।
पार्टी फोड्यो भनेर उहाँले सार्वजनिकमा भन्नु पनि भयो, देउवालाई के अरे गिरिजाप्रसाद कोइरालालाई गाली गरे पनि भन्नुभयो।
होइन, त्यो अब पार्टी फोडे बाहेक त्यो म कुरा म सम्झिन चाहन्न, एउटा तितो हाम्रो यथार्थ हो, त्यसलाई म अहिले सम्झिन चाहन्न। पार्टी फोडे बाहेकका के त्यो बाहेककै पनि हेरौँ न त उहाँले के गर्नुभएको थियो भनेपछि यो अस्वाभाविक केही गतिविधि छैन, यसले आकाश खस्दैन। उहाँले आफ्नो स्पेस बढाउन खोज्नु, उहाँले आफ्नो शक्ति बढाउन खोज्नु, आफ्नो समर्थन बढाउन खोज्नु, होइन, आफ्नो दायरा फराकिलो बनाउन खोज्नु स्वाभाविक कुरा हो नि।
भनेपछि देउबाको जस्तो प्रजातान्त्रिक पार्टी बनाउने स्तरमा चाहिँ शेखर कोइराला जानु हुँदैन भन्ने कुरामा तपाईँहरू
पार्टीको दायराभित्र त्यो स्तरमा उहाँ जाँदा पनि जानुहुन्न, उहाँले बारम्बार भन्नु पनि भएको छ होइन, जाँदा पनि जानुहुन्न। तर मैले अघि पनि भने कि पार्टीलाई के अरे सरकारलाई सही बाटोमा हिँड्नका लागि सुझाव दिन सक्नुहुन्छ, दबाब दिन सक्नुहुन्छ। उहाँले पार्टी सभापतिलाई भेटेर उहाँले केन्द्रीय कार्य समितिको बैठकमा उहाँले 14-15 बुँदामा जुन कुरा भन्नुभयो यी सबै कुरा त छन् नि। सरकार कुन विषयमा केन्द्रित छ, संविधान संशोधनको विषय किन आएन, सुशासन चाहिँ हामीले कायम गर्न किन सके, यी सबै कुरा उठाउनु भएको छ नि त केन्द्रीय कार्य समितिमा सभापतिलाई भेटेर भन्नुभएको छ। अब यो विषयमा राजनीतिमा आउन लागेकी कोसिस गरिराखेकी होइन, मनसुबा देखाएकी पूर्व राष्ट्रपति पनि त एउटा महत्त्वपूर्ण व्यक्तित्व हो नि। यद्यपि एमाले बार बन्देज लगाइदियो होइन, भनेपछि उहाँलाई भेट्नु बार बन्देजै लगाए पनि महत्त्वपूर्णै हो नि त होइन।
रोक्यो।
उहाँको चाहना छ, अब कसरी फाइट गर्नुहुन्छ उहाँले, उहाँको कुरा अब
यसो भनियो भने चाहिँ शेखर कोइरालाको यो मुभमेन्ट चाहिँ आन्तरिक राजनीतिका कारण कङ्ग्रेस र एमालेको गठबन्धनले अघि तपाईँले भने जस्ता जे कुराहरू भनिएको थियो गत वर्ष असारमा 7 बुँदेमा ती कुराहरू भएनन् भन्नु चाहिँ भन्नका लागि हो र यो आन्तरिक राजनीति भन्दा पनि केही हदसम्म यसको ब्याक फोर्सेसहरू पनि छन् कि उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी माधव कुमार नेपाल, अरू साना दलहरूसँगको भेटघाट आन्तरिक राजनीतिको उपज मात्रै होइन कि यसमा अलिकति केही ब्याक फोर्सेसहरू पनि छ भनेर बुझ्दा अन्यथा हुन्छ कि के?
होइन, नेपाल त हाम्रै कारणले क्रीडास्थलै छ नि। नेपाल त अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडास्थलै छ, हामीले निम्ताएको, आमन्त्रण गर्ने, ढोका खोल्ने, त्यो होइन, त्यो खेल्न बाह्य शक्तिले खेल्दैनन्, यो सबै कुरा सुपथ छ भनेर मैले कसरी भन्न सक्छु?
त्यो क्रीडामा शेखर कोइराला अर्को पात्र हुन खोज्नु भएको हो कि भन्ने
संसारले देखिराखेको छ कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू खेलिराखेका छन्। अब र यो उहाँको चाहिँ अहिलेको गतिविधि हेर्दाखेरि चाहिँ दुईवटा कुरा छ यसमा स्पष्ट कुरा। एउटा कुरा चाहिँ पार्टीलाई सुझाव दिन, पार्टीलाई दबाब दिन, यो सरकारलाई सही बाटोमा हिँडाउनका निम्ति चाहिँ एउटा वातावरण बनाउन होइन, उहाँले यो अहिलेको गतिविधि गरिराख्नु भएको छ होइन। आफ्ना पार्टीका साथीहरूसँग कुरा बुझ्ने, आफ्ना कुराहरू भन्ने होइन, यो त चलनै हो नि त, यो प्रचलनै हो, यो स्थापित प्रचलन हो। त्यो उहाँले बिचमा गर्नुभएको थिएन, त्यो प्रचलनलाई अगाडि बढाउनु भएको थिएन, स्थगित गर्नुभएको थियो, त्यसैले चाहिँ त्यो सबै सन्नाटा थियो। अब गतिविधि गरेपछि अलिकति हल्लाखल्ला भयो, त्यसैले मान्छेहरू अहिले के हुन लाग्यो भनेर त्यसरी आकलन गरे हुन् नम्बर एक।
त्यो शक्ति आर्जन गर्ने एउटा स्ट्राटेजी हो भनेर बुझाउनु।
यो त होला, त्यो उहाँको यो एउटा तरिका हो भन्ने पनि होला। अब अर्को कुरा के हो भने सरकार सुध्रिँदै सुध्रिँदैन होइन, पार्टी यस कारणले सरकार नसुध्रिएको र सही बाटोमा नहिँडेको कारणले भोलि पार्टीले ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ, अथवा चाहिँ नि भोलि डेमोक्रेसीले नै मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ। भनेपछि त त्यो बेलामा त सुरुमै सचेत हुनु ठिक हो नि त, किन एउटा पोलिटिकल फ्यामिलीको मान्छे हो, हिजोका उतार चढाव हेर्नुभएको छ, प्रचण्डलाई सिसलेकबाट ल्याएको होइन, उहाँ आफै गएर हेलिकप्टरमा चढेर होइन। भनेपछि त प्रचण्डसँग व्यक्तिगत सम्बन्ध पनि छ। विराटनगर पढ्नुभएको विद्या भण्डारी महेन्द्र मोहन क्याम्पसमा त्यतिखेरको सम्बन्ध पनि छ।
त्यतिखेरको सम्बन्ध पनि छ। अब यो सम्बन्धहरू के भजाउन सकिहालिन्छ कि भन्ने पनि होला त्यसो भने।
भनिसकेपछि भजाउन भन्दा पनि यसो भलाकुसारी गरौँ, आयो त के के कुरा भयो भन्ने बाहिर आइहाल्यो नि त, त्यसमा त कुनै अन्यथा कुरा त केही पनि छैन नि।
अब अर्को विषय चाहिँ पछिल्लो समयमा 15औं महाधिवेशन टार्गेट गरेर देउबाले पार्टीका महामन्त्री गगन कुमार थापालाई केही ग्रिन सिग्नल दिन खोजेको आशय व्यक्त गरेको केन्द्रीय कमिटीको बैठकमा भन्ने विषयपछि चाहिँ कङ्ग्रेसभित्र अलि बढी मुभमेन्टहरू हुन थाले भन्ने कुराहरू पनि आइरहेको छ। सात भाइले भेट्नु या शेखर कोइरालाले यो किसिमको गतिविधि गर्नु, यसमा यसो भन्यो भने म सत्यको नजिक हुन्छु या
होइन, यसो हो। अब सात भाइको गतिविधि केही समय अघि प्रारम्भ भएको हो होइन,
उहाँहरूले सचिवालय खडा गर्नुभएको छ, सम्पर्क व्यक्ति तोक्नु भएको छ,
त्यस व्यक्ति नै तोकेर उहाँहरूले गतिविधि सुरु गरिराख्नु भएको छ। गर्न नपाउने कुराहरू गर्न पाउने हो, तर के गर्दैछु भन्ने कुरा चाहिँ हेक्का चाहिँ हरेकले राख्नुपर्छ। पार्टी हितमा छ कि यो सानो समूहको हितमा छ होइन, एउटा कोटेरी बनाएर त्यसको हितमा हिँड्दै हुनुहुन्छ, त्यो उहाँहरूले बुझ्ने कुरा हो एक। अब अर्को ग्रिन सिग्नल, पार्टी महामन्त्रीलाई ग्रिन सिग्नल दिएपछि यी गतिविधि सुरु भए भन्ने कुरा, त्यसले दुईवटा गतिविधि, दुईवटा होइन, एउटा चाहिँ नि सात भाइको, एउटा शेखर कोइरालाको होइन। भनेपछि यी कुराहरू मलाई त्यति युक्तिसङ्गत लाग्दैन, किनभने उहाँ अहिले तत्काल यति लामो ग्याप बाँकी छ महाधिवेशनको। अब अहिले 82मा नहुने भइ नै हाल्यो, 83 मङ्सिरलाई राखौँ न हामी भनेपछि 1.5 वर्ष झन्डै बाँकी छ नि त। 1.5 वर्ष अगाडि नै ग्रिन सिग्नल दिने भन्ने छैन। उहाँले चाहिँ यो सरकारको समीकरण बदल्नु छ, आफू प्रधानमन्त्री हुनु छ, धेरै कुरा छ नि त होइन। उहाँका चाहिँ जो कार्यसूची छन् धेरै चरणहरू उहाँले पुरा गर्नु छ। त्यसैले अहिले चाहिँ नै उहाँले ग्रिन सिग्नल दिइहाल्नुभयो होला भन्ने मलाई लाग्दैन। पार्टीको महामन्त्री भएको नाताले गगनजीले आफ्ना गतिविधि गर्नु, उहाँले कोसिस गर्नु, स्पेस बढाउन खोज्नु कुनै अस्वाभाविक कुरा होइन, उहाँले गर्नुहुन्छ।
त्यो जसले पनि गर्छ।
त्यो उहाँको स्वभावजन्य कुरा पनि हो। चरणबद्ध रूपमा चाहिँ उहाँले आफ्नो ठाउँ बनाउनलाई उहाँले जे जे गर्दै आउनुभएको छ, अब अहिले पनि कोसिस गर्नुलाई मैले अस्वाभाविक रूपमा लिँदै लिन्न होइन।
उपयोगिता रास नियम अन्तर्गत होइन उहाँहरूको सेवा पनि।
पोजिसनकै हिसाबले पनि महामन्त्री भएको व्यक्तिले एउटा कोसिस गर्नु, उपसभापति भएको व्यक्तिले कोसिस गर्नु, त्यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन।
भनेपछि पछिल्लो समयमा गगनले पाएको ग्रिन सिग्नल र केन्द्रीय कमिटीको बैठकमा गगन म कहाँ आएको होइन कि म गगन कहाँ पुगेको हो र गगन जस्तै गरिकन म पार्टीको सभापति भएको हुँ भनेर देउवाले भन्ने विषयलाई कोट अनकोट आफ्नो तरिकाले व्याख्या गर्नुलाई कसरी हेर्ने?
होइन, उहाँले ग्रिन सिग्नल दिए पनि उहाँले अब कसलाई ग्रिन सिग्नल दिएको भन्नु, बजारमा चर्चा छ होइन, कोइरालाको पार्टी कोइरालालाई बुझाउँछु भनेर उहाँले भन्नुहुन्छ बेला बेला, त्यो पनि एउटा कुरा छ। उहाँको समूहमा रहेर निरन्तर काम गरेको पार्टीको सिनियर नेता भइसक्नुभयो उहाँ पूर्णबहादुर खड्का, पार्टीको उपसभापति हो होइन, ग्रुपको त उहाँहरूको ग्रुपको त सबभन्दा सिनियर मोस्ट नेता हो नि त। भनेपछि उहाँले बारम्बार भन्नुभएको छ, औपचारिक अनौपचारिक, अब म शेरबहादुरजीको समूहबाट मै हुँ सभापतिको उम्मेदवार, त्यो तयारी गर्नु भनेर जिल्लामा सम्पर्क गरेको सबैलाई भनेको हामीले देखिरहेका छौँ होइन।
सभापति पछि ओके,
भनेपछि अब युवा नेता यतातिरबाट तपाईँले अहिले चर्चा गरिहाल्नुभयो, भनेपछि ग्रिन सिग्नल कतितिर? ग्रिन सिग्नल भने त जसलाई बनाउने उसलाई मात्रै दिने हो नि त होइन। अब त्यो आशा अर्को हाम्रो पूर्व महामन्त्री भएको शशाङ्क दाईलाई पनि होला
भनेपछि देउबाले नस नाडी छाम्दै हुनुहुन्छ सबैको भनेर बुझ्नु पर्यो।
होइन। अब भोट भएको एकदमै चाहिँ भोट ट्रान्सफर पनि गर्न सक्ने, भोट लिन के अरे दिलाउन पनि सक्ने एउटा शक्ति, हिजो 40% भोट ल्याएको, भोलि पनि मुख्य प्रतिस्पर्धी जसले जतिसुकै अन्डरमाइन गरे पनि त मुख्य प्रतिस्पर्धी भोलि सभापति हुने नहुने एउटा कुरा होला, भोलिको कुरा होला।
शेखर कोइराला
शेखर कोइराला होइन, अब उहाँलाई त सबभन्दा सजिलो त त्यही छ अहिले, सबभन्दा सजिलो त शेरबहादुर दाईलाई, उहाँलाई त सजिलो छ, क्लिन स्विप हुने सम्भावना हुन्छ।
उहाँलाई सपोर्ट गरे भने चाहिँ लगभग लगभग सहमतिमा जाने स्थिति हुने भयो होइन
भनेपछि सजिलोमा जानु होला कि गाह्रोमा जानु होला त शेरबहादुर दाई?
भने तपाईँहरू लागिरहेको छ,
होइन होइन होइन, सबैलाई लागेको छ नि त होइन, सबैलाई लागिरहेको छ। त्यसैले ग्रिन सिग्नल कुनै व्यक्ति विशेषलाई दिएको भन्ने मलाई लाग्दैन। देखिएका तस्बिरहरू जुन छन् नि, महाधिवेशनका तस्बिरहरू, सभापति को को होलान् अथवा प्रतिस्पर्धी को को होलान्, त्यसमध्ये एक प्रकारले शेरबहादुर दाईले महाधिवेशनको केही दिन अघिसम्म मलाई लाग्छ सबैलाई आश्वस्त पार्ने कोसिस गर्नुहुन्छ,
जो बलियो छ उसलाई सपोर्ट गरिदिनुहुन्छ।
मलाई त्यसो लाग्छ।
अब हामी अन्त्यतिर छौँ।
हिजो मात्रै एमालेको केन्द्रीय कमिटीको बैठकले, किन मैले यो सोधेँ भने तपाईँहरूको सहयात्री दल, सत्ता सहयात्री दल, भोलिको मुख्य प्रतिस्पर्धी दल पनि एमाले नै हो। यस अर्थमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको सक्रिय राजनीतिमा आउनुबाट रोक लगाउने पार्टीको सबैभन्दा सर्वोच्च निकाय केन्द्रीय कमिटीबाट जुन निर्णय गराएको छ, त्यो निर्णयलाई अपोजिसन पार्टी भोलिको दिनमा प्रतिस्पर्धीको हिसाबले आजको दिनमा सहयात्री पार्टीको युवा नेता, प्रखर नेताले कसरी हेर्नु भएको छ?
होइन, एउटा कुरा यसमा दुईटा मत छन् है। एउटा कुरा चाहिँ पूर्व राष्ट्रपति भएको व्यक्ति राजनीतिमा आउनु हुँदैन भन्ने मतै बलियो छ होइन। अब आउनु हुँदैन एक प्रकारले राष्ट्र प्रमुख भइसकेको, राष्ट्रको अभिभावकीय भूमिका निर्वाह गरिसकेको, दुई दुईचोटि राष्ट्रपति भएको व्यक्ति चाहिँ राजनीतिमा आउनु हुँदैन, दैनन्दिन राजनीतिमा आउनु हुँदैन भन्ने नै मत बलियो हो। तथापि पनि उहाँले राजनीतिमा आउने मनसाय प्रकट गरेर उहाँले पार्टी सदस्यता नै लिइसकेको अवस्था रहेछ, अगाडि नै लिइसक्नु भएको रहेछ।
2 वर्ष अगाडि नै रिन्यू गरे।
उहाँहरूले सबभन्दा पहिला त यो निर्णय गर्दै गर्दा उहाँ के पार्टी कार्यकर्ता हुन फर्किन लाग्नु भएको थियो त? 2 वर्ष अगाडि सदस्यता नवीकरण गर्दा 2 वर्ष पार्टी सदस्यता किन दिनुभयो?
एक्ज्याक्टली
2 वर्ष पार्टी सदस्यता दिने अनि अहिले चाहिँ होइन म त अब भिड्छु भनिसकेपछि चाहिँ पार्टीमा आउने रोक लगाउने, यो कन्ट्रोभर्सियल कुरा भयो, विरोधाभासपूर्ण कुरा। हिजो रोक्नुपर्छ नि त। नवीकरण, उहाँको सदस्यता नवीकरण त उहाँ राष्ट्रपतिबाट अवकाश लिइसकेपछि भएको हो नि त, राष्ट्रपति हुँदाहुँदै त भएको होइन नि त।
2 वर्ष अगाडि भएको रहेछ
किन दिनुभयो त? अब त्यहाँ प्रश्न उठ्छ। 2 वर्ष अगाडि दिने, अब अहिले प्रतिस्पर्धा गर्ने ठाउँ पुगेपछि रोक्ने भनेपछि यो धेरै असल नियतले गरिएको निर्णय होइन वास्तवमा, एउटा पाटो।
एउटा पाटो।
अब मैले अर्को पाटो त भनिसकेँ, राजनीतिमा आउनुलाई स्वाभाविक रूपमा लिएनन् कसैले पनि, त्यो एउटा पक्ष। अर्को पक्ष 2 वर्ष अगाडि नवीकरण गर्ने, अहिले आएर रोक्ने, यो चाहिँ राम्रो निर्णय चाहिँ होइन।
यसमा कङ्ग्रेसले असहमति जनाउनुको कारण चाहिँ के?
कुन विषयमा?
पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनु हुँदैन भनेर तपाईँको पार्टीको सभापतिले क्लियरली भन्नुभयो बालुवाटारमा भनिएको छ नि।
होइन, सामान्यतया राष्ट्रपति भएको भइसक्यो भने चाहिँ अब राष्ट्रिय जीवनमा उच्चतम भूमिका होइन, त्यो त क्लाइमेक्स हो नि त, राजनीतिको क्लाइमेक्स। र राष्ट्रपति भएपछि चाहिँ एक प्रकारको पार्टीसँगको सम्बन्ध पनि चाहिँ तोडिसकेका हुन्छ। पार्टीसँगको सम्बन्ध तोडेर राष्ट्रिय भूमिका निर्वाह गरिसकेका व्यक्ति फेरि चाहिँ नि पार्टी राजनीतिमै फर्किने कुरालाई चाहिँ फेरि तल ओर्लिने कुरालाई, एउटा शिखरमा पुगिसकेका व्यक्ति फेरि तल ओर्लिनु, फेरि झगडामा, त्यो राष्ट्र प्रमुख भन्ने पदको जुन गरिमा हुन्छ नि, भूतपूर्वै भए पनि, अमेरिकामा त प्रेसिडेन्टै भन्छन् अहिले पनि होइन, भूतपूर्व राष्ट्रपतिलाई पनि, राजा भएका देशमा पनि राजा भूतपूर्व भएपछि पनि राजै भन्छन्।
एक्ज्याक्टली राजै भन्छ।
त्यस्तै यहाँ राष्ट्रपति भइसकेको व्यक्ति चाहिँ नि दैनन्दिन राजनीतिमा दैनन्दिन वाद विवादमा मुसिँदा के हुन्छ? भोलि विद्या भण्डारीको आलोचना हुन्छ, उहाँको ठिक भएन यो तरिका भनेर जोसुकैले भन्नुपर्ने हुन्छ। त्यो त सुहाएन नि त, राम्रो भएन नि।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस् निरजजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक आउनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।